यसरी क्या सजिलो आम्मा। 3:14मा चाहिँ बल्ल काम चाहिँ सक्यो भने म त आत्तिँदै मुटुले ठाउँ छोड्यो नि त। हेलो सबैजनालाई नमस्ते, शिवा र शिवा। अनि हाम्रो समिना युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ होइन। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। म पनि एकदमै आराम आरामै छु भन्दा पनि हल्का समस्या भएर चाहिँ आज चाहिँ म हस्पिटल जान लागिरहेको छु होइन। अनि आज एकदमै गर्मी छ बिहान बिहानै होइन, बिहान पख नै। अनि बिहान पख जाँदा पनि हस्पिटल चाहिँ जहिले भिड हुन्छ क्या, म जहिले जान्छु तहिले भिड हुन्छ होइन। अनि लगभग लगभग म सबै रेडी भइसकेको छु होइन। अब हल्का यहाँनिर हल्का क्या लाउन बाँकी नै छ होइन। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले उयो पनि लगाएको छुइनँ, पेन पनि लगाएको छुइनँ, पेन लाउन बाँकी नै छ। अनि माथि माथि लाएर चाहिँ कपालहरू कोरेँ होइन। अब यहाँ लाउनु पर्ने कुराहरू हल्का लगाइसकेको छु। अनि अब हल्का यहाँ मात्र लाउनु बाँकी छ। अनि त्यसपछि चाहिँ अब मेरो चाहिँ समस्या चाहिँ के छ भन्दा नि, हस्पिटल जानुको कारण चाहिँ के छ भन्दा चाहिँ मेरो चाहिँ एकदमै मुख सुकिराख्ने होइन। अनि त्यो पानी खाएर पनि एकैछिनमा पानी खाँदासम्म एकछिन उयो हुने, अनि त्यसपछि पानी खाएको एकछिन पछाडि 5-10 मिनट पछाडि चाहिँ फेरि सुकि नै हाल्छ क्या। अनि त्यही भएको कारणले चाहिँ आज म हस्पिटल जाँदैछु होइन। अनि कतिजनालाई अब यो आफ्नो समस्याको त्यो उयोहरू भनिन्छ नि त। अनि त्यसपछि सबैजनाले भन्नुभयो कि हस्पिटल एकचोटि जानु, यो चाहिँ सुगरको लक्षण हो, सुगर हुँदा पनि यस्तो हुन्छ, सुगरले समाउन आँट्दा, सुगरले च्याप्न आँट्दा पनि यस्तो हुन्छ भनेर भन्नुभयो होइन कतिजना दिदीहरूले। अनि त्यसपछि चाहिँ आज चाहिँ मलाई यस्तो भएको चाहिँ निकै भयो क्या, निकै 1-1.5 महिना नै भइसक्यो होइन। अस्तितिर पनि यस्तै हुन्थ्यो, अनि फेरि बिचमा छोडेको थियो, अनि फेरि हुन थाल्यो। अनि त्यसपछि चाहिँ आज चाहिँ म चाहिँ जान लागिरहेको छु होइन। अनि अब के कस्तो आउँछ रिपोर्टहरू, कस्तो हुन्छ होइन, म तपाईँहरूलाई भन्ने नै छु होइन। अनि त्यसपछि यहाँनिर थप फेरि मेरो हात पनि क्या, मेरो हात पनि दुख्ने सुन्निने गर्छ, अनि त्यो हात पनि देखाउँछु। अब आज चाहिँ एकदमै धेरै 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 नै काम छ भनौँ न हस्पिटलमा पनि होइन। अनि के कस्तो हुन्छ अब हेरौँ, हेर्दै जाउँ होइन। हस्पिटल त भन्नुहुन्छ भने साथीहरू महिनाको 2-3 चोटि त जानै पर्छ म क्या। आफ्नो लागि नभए पनि घरि नानीहरूलाई, घरि बहिनी होइन, त्यस्तो त्यस्तै हुन्छ क्या हाम्रो चाहिँ, अब त्यही हो होइन। अनि अब बहिनीहरूलाई घरिघरि आफ्नै लागि, अब मेरोमा पर्दाखेरि बहिनीहरू मेरो लागि आउँछन् होइन, अब उनीहरूको पर्दा उनीहरूको लागि पनि जानु पऱ्यो म होइन। त्यस्तै भएर चाहिँ हस्पिटल चाहिँ प्रायः कुदि नै राख्नुपर्छ क्या हाम्रो चाहिँ होइन। सबैजना अब यस्तै हो होइन। छोराछोरी धेरै भएको पनि एक प्रकारको चाहिँ राम्रै हुँदो रहेछ, किनभने अब पालै पालो होइन, हेर्न पाइयो, भेट्न पाइयो, हस्पिटल जान पाइयो होइन। अब त्यस्तै भइरहेछ होइन। अब काम कुरोहरू पनि कति कुरामा अब सघा सघाउ हुन्छ क्या, त्यस्तै हुन्छ। अब हेल्पफुलै हुन्छ भनौँ न। अब सबै अब धेरै दिदीबहिनी भयो भने पनि होइन, एक अर्कालाई त्यस्तो अब सहयोग गरागर हुन्छ होइन। अनि खुसी पनि लाग्छ होइन। अब पहिला सानो छँदा चाहिँ अब ए आमा बुवाहरूलाई कति धेरै पाएको यताउता भन्थ्यौँ होइन। तर अहिले आएर सोच्दा चाहिँ एकदमै धेरै भएको चाहिँ राम्रो रहेछ क्या। एकदमै अब जे कुरामा पनि होइन, अब यताउता सहयोग भनौँ के भनौँ होइन, त्यस्तो कुराहरूमा सबैलाई अब पढ्दा ओर्दा होइन, एकदमै काम चाहिँ एकदमै लाग्ने क्या। त्यही भएर म चाहिँ एकदमै धेरै खुसी छु क्या, दिदीबहिनी धेरै भएकोमा पनि एकदमै खुसी छु। अनि हाम्रो चाहिँ भाइ चाहिँ एकजना होइन, कतिजनालाई त थाहा पनि छँदैछ होइन, कतिजनालाई थाहा नभएकोहरूलाई चाहिँ मैले यो कुरा भनेको होइन। ल अब ढिला नगरिकन म चाहिँ हस्पिटलतिर लाग्छु है त। अब म चाहिँ हल्का यो लिपस्टिक पोत्छु अनि पेन लाउँछु अनि जान्छु। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु, हेर्दै गर्नु होला है त। म चाहिँ टक्क हस्पिटल मोड आइपुगिसकेँ होइन, हस्पिटल चोक। अनि त्यहाँबाट भित्र चाहिँ म छिर्दैछु यो हस्पिटल जाने भित्र बाटोमा है। गर्मी छ, त्यस्तै छ। म चाहिँ टक्क हस्पिटलको अगाडि बाटोमा आइपुगिसकेँ होइन। अनि 8:30 हुँदैछ आज। अनि शुक्रबार पनि हो, शुक्रबार पनि यस्तो भिड मान्छे देखिरहेको छु यहीँबाट होइन। भिड हुन्छ हौ जहिले तहिले हस्पिटल चाहिँ। म हस्पिटलभित्र प्रवेश गर्दैछु म चाहिँ है। देख्न सक्नुहुन्छ है मान्छेको भिड अघि नै, जति छिटो आयो भने अघि नै मान्छे चाहिँ एकदमै भिड लागिरहेको हुन्छ। तर अस्तिको जति चाहिँ भिड चाहिँ रहेन रहेछ है। आज फेरि यस्तो दामी छ है वेदर चाहिँ, यस्तो घाम लागिरहेछ है। यति छिटो आउँदा पनि देख्न सक्नुहुन्छ होइन, 151। बाफ्रे, म त छक्कै पर्छु। मान्छे चाहिँ भिड अघि नै यति भिड भइरहेछ।
वरिपरि देख्न सक्नुहुन्छ होइन। कहिले पालो आउँछ हेर्नु न, 151। आमामामामा, म त मर्छु है बाफ्रे। बिहानै 6 बजीतिरै आउनुपर्छ होला हौ अब त, बाफ्रे। लाइन लागिरहेको छौँ है हामी चाहिँ लाइन। यहाँ हेर्नु न लाइन। यता हाम्रो पछाडि पनि हुनुहुन्छ, अगाडि हुनुहुन्छ। आवाज चाहिँ सुनेको छैन होला है, धेरै सानो बोलेको छु। बाहिरको पूर्जा लिएर आएँ होइन, अब फेरि यहाँनिर अब यहाँ त 10 बजी पछि मात्रै आउँछन् होला डक्टरहरू। अब यहाँ फेरि बसाइ चलिरहेछ है। भित्र पनि त्यस्तै छ है, आज शुक्रबार भयो भने भिड भिड नै छ। आज शुक्रबार पनि भिडै छ है। अब जहिले आयो तहिले हस्पिटल चाहिँ भिड हुन्छ क्या यहाँ चाहिँ। बिहान 8:23मा पुगेको, अहिले 11 बजिसक्यो। अनि भित्र डक्टरलाई देखाएर आउँदा होइन, यहाँनिर अब सबै त्यो के अरे त्यो टेस्टहरू दिनुभएको छ नि त, अनि यहाँ दिएको। आमामा गर्मीले हप्पै भइसक्यो, भिड त्यस्तै छ, भिड न भिड। यता पनि त्यस्तै, जतिखेर आयो त्यतिखेर क्या। मेरो चाहिँ यहाँनिर ब्लडै तान्नु होइन, अब फेरि खाना खाएर 2 घन्टापछि, खाना खाएको 2 घन्टापछि फेरि ब्लड तान्नुपर्ने अरे होइन। अनि अब फर्स्ट लटको चाहिँ तानिसकियो, अब खाना खाएरको 2 घन्टा पछाडि तान्नुपर्ने छ। अनि म चाहिँ खाजा खान जाँदैछु अहिले चाहिँ, बिहानदेखि केही खाएको छैन नि त। मैले चाहिँ होइन खानासाना खाएर पनि आइसकिसकेँ होइन। अनि मलाई चाहिँ यहाँनिर 20 नम्बरमा पनि देखाउनु भयो नि। 20 नम्बर यो हाड जोड्नेमा चाहिँ यो मेरो हात चाहिँ हल्का फुल्लिएको छ, अनि त्यही देखाउन चाहिँ म यहाँनिर बसिरहेको छु। अहिले चाहिँ डक्टर खाजा खान जानुभएको छ अरे, ब्रेक टाइम भइरहेछ अरे नि त। 3:14मा चाहिँ बल्ल काम चाहिँ सक्यो होइन, एक्सरेहरू, अनि डक्टरलाई पनि देखाएँ। अब ब्लडको रिपोर्ट आउनु चाहिँ अब अझै सोमबार मात्र आउनुपर्ने ब्लडको रिपोर्ट लिनु होइन। अनि अब चाहिँ म लगभग लगभग घर जान्छु, दबाई बाहिरै किन्नु भनिरहेछ, बिमामा पर्दैन अरे, त्यही भएर म दबाई बाहिरै किन्छु अनि त्यसपछि घर जान्छु। पानीपुरी खाने यहाँनिर पानी, यो के भन्छ यसलाई? मटका, मटकामा पानी। म चाहिँ यहाँ अब पानीपुरीको रस है अब यहाँ।
पानीपुरीको जग।
यो खोलिदिनु त, यसरी क्या सजिलो, आम्मा कस्तो सजिलो क्या, चोबी पनि राख्नु नपर्ने।
सोद्धाखेरि अलिक फोहोर।
मैले चाहिँ हस्पिटलको काम सकेर चाहिँ अब यहाँ चोकमा आइपुगिसकेँ होइन। यहाँनिर हस्पिटल जाने चोकमा, हस्पिटल चोकमा भनौँ न, हस्पिटल मोडमा। अनि अब चाहिँ म बस पर्खिरहेको छु कतिखेर आउँछ। घाम भन्नुहुन्छ भने चर्केर केही छैन। म चाहिँ हस्पिटलबाट पनि आइसकेँ होइन। अनि आज चाहिँ म एकदमै दुखी पनि छु होइन। किन भन्नुहुन्छ भने क्या, आज कस्तो भयो क्या, मैले त्यो हस्पिटल मोडमा चाहिँ होइन, हस्पिटल चोकमा निक्लेर चाहिँ त्यो अब त्यो जुन हामी बस चढ्छौँ होइन, अब म्याजिकहरू अब ट्याक्सीहरू चढ्छौँ नि, त्यहाँनिर चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ मैले भिडियो बनाउँदै थिएँ। हस्पिटल चोकमा पुगेर चाहिँ अनि भिडियो बनाएँ, अनि टक्क उताबाट म्याजिक आयो होइन। अनि म्याजिक आएपछि अब हतार हतार फेरि यो फोन चाहिँ मैले चाहिँ मेरो त्यो फर्मल पेन लगाएको थिएँ होइन, फर्मल पेनको गोजीमा हालेछु होइन। अनि हालेछु, अनि भरे त अब मेरो त अब त्यहाँबाट हतार हतार चढेर आयौँ। अनि आएपछि त भीमनगर चोकमा उत्रेँ होइन। अनि उत्रेर त अनि उत्रेँ, अनि उत्रेपछि त अब यसो ब्यागहरू हेर्छु होइन, अनि ठक्क दुईजना दिदीहरू पनि हुनुहुँदो रहेछ, स्कुल डाँडाबाट हुनुहुन्थ्यो उहाँहरू चाहिँ दुईजना होइन। अनि यसो ब्यागमा हेर्छु होइन फोन, अब ठक्क म चाहिँ अब त्यहाँनिर फेरि त्यहाँबाट चाहिँ फेरि भिडियो बनाउँला भनेर फोन खोज्छु त फोन त छैन है। अबै अनि फोन त थिएन। अनि त्यो दिदीहरूलाई चाहिँ हतार हतार मैले भनेँ, ला मेरो त फोनै हराएछ दिदी, तपाईँहरूको नम्बर फोनबाट फोन लगाइदिनु न भने म त आत्तिँदै मुटुले ठाउँ छोड्यो नि त एकछिन त होइन। कस्तो अब म त रुनु न हाँस्नु भएँ। अनि त्यसपछि त्यो दिदीकोबाट फोन गरेँ, अनि गरेपछि ठक्क फेरि त्यहाँनिर म बसेको ठाउँमा चाहिँ, म भएको ठाउँमा चाहिँ एकजना अङ्कल र आन्टी हुनुहुन्थ्यो होइन। अनि त्यो आन्टीसँग चाहिँ म ठक्क गफ गर्दै आइरहेको थिएँ होइन। अनि हाम्रो घर यता यहाँ यहाँ हो भन्दै यसरी नै गफ गर्दै आउँदै थियौँ। अनि त्यसपछि त्यो आन्टीहरूले अब हामीले त्यहाँबाट फोन लायौँ, अनि फोन लगाएपछि चाहिँ त्यो आन्टीहरूले चाहिँ थाहा पाउनुभयो होला। अनि आन्टीहरूले फोन उठाएर चाहिँ त्यो अर्को ड्राइभरलाई दिनुभएछ क्या आन्टीहरूले। अनि ड्राइभरले फोन उठाउनु भयो त्यो भाइले होइन। अनि अब त्यस्तै अब अरू जस्तो भए होइन, अब त्यहाँनिर अब अरू त्यस्तै भए त अब फोन पनि रिसिभ गर्दै हुँदैन थियो होला होइन, फोनहरू अफ हुन्थ्यो होला होइन। धन्न राम्रो मान्छे पर्नुभयो क्या त्यहाँनिर नि, मेरो छेउमा पनि प्लस अनि ड्राइभर पनि होइन, राम्रो मान्छे नै पऱ्यो। अनि मेरो छेउको अङ्कल आन्टीहरू पनि राम्रो पर्नुभयो। अनि त्यसपछि फोन उठ्यो, अनि फोन उठेर हामीले फोन गर्दा चाहिँ म त देउने पुल आइपुगिसकेँ भन्नुभयो क्या त्यो भाइले, ड्राइभरले। अनि त्यसपछि अब के गर्ने के गर्ने भयो। अनि त्यसपछि ल त्यसो भए त्यहाँनिर महारानी चोकको होलसेल पसल छ, त्यहाँनिर छोडिदिनुहोस् भाइ भने मैले। अनि त्यहाँ छोडिदिनु भयो त्यो भाइले चाहिँ। अनि त्यसपछि म त्यहाँ गएर हतार हतार अटो बोलाएर होइन, त्यो दिदीहरूले बोलाइदिनु भयो एकदमै, त्यो दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अब दिदीहरूसम्म यो भिडियो पुग्यो भने चाहिँ एकदमै धेरै धेरै धन्यवाद। कहिले त्यो दिदीहरूलाई चाहिँ अब हामीले अब यहीँ भए पनि मैले देखेको थिइनँ होइन, उहाँहरूले पनि देख्नुभएको थिएन, चिन्नुभएको थिएन। अनि त्यो दिदीहरूले पनि धेरै सहयोग गर्नुभयो। अनि अटो आएपछि मात्र उहाँहरू पनि जानुभयो। अनि त्यसपछि गयौँ ओऱ्यौँ। अनि महारानी चोकबाट होलसेलको दोकानबाट, होलसेल दोकानमा चाहिँ छोडेको थियो नि त मैले त्यो भाइलाई त्यहाँ छोड्नु भने। अनि त्यहाँ छोडेको थियो। अनि छोडेपछि गएर लिएर आयौँ होइन। अनि आउँदाखेरि फेरि त्यहाँनिर भाडा, अब त्यो अटोलाई दिने पैसा भाडा थिएन। अनि भाडा नभएपछि अब त्यहाँ अब त्यो प्राइममा मैले खाता खोलेको छु नि त। अनि त्यहाँबाट चाहिँ एटिएम लाएर पैसा झिक्नु खोज्छु, पैसा निक्लिँदैन होइन। दुई तिनचोटि ट्राई गरेँ, सरी मात्र भनौँ होइन, आज त ब्याड लकै ब्याड लक क्या। अनि भाडा दिने पैसै छैन त्यो दाइलाई त। अनि यस्तो तनाव भयो। अनि त्यो दाइले पनि, मामा भिडियो मामा यहाँ अब यसो भन्नु पऱ्यो नि, मामा त अघि आउनु भएछ है मामा, म चाहिँ अब भर्खर आउँदैछु। अनि त्यस्तो भयो क्या। अनि अघि उतै पनि मैले त्यो खाना खाएको ठाउँमा पनि दाइ 500 रुपियाँ हालिदिन्छु मलाई दिनु न भनेको, त्यहाँ पनि अब त्यस्तो यहाँ त त्यस्तो हुँदैन भनेर भन्नुभयो होइन। अनि त्यसपछि त्यहाँ मेची हस्पिटलमै पनि एटिएम एउटा थियो, अनि त्यहाँ सिद्धार्थको एटिएम थियो क्या। अनि त्यहाँनिर पनि गर्नु खोजेँ, त्यहाँनिर पनि भएन होइन। अनि भएन। अनि त्यो दाइले फेरि उयो के अरे त्यो उयो ब्याङ्क खाता मतलब अब त्यो उयोहरू क्युआरहरू नचलाउनु हुँदो रहेछ, खाताहरू नचलाउनु हुँदो रहेछ। अनि दाइ के गर्नु त भने, अब भोलि पर्सि भएको बेला देऊ न त भन्नुभयो क्या त्यो दाइले पनि। अनि त्यो दाइले पनि हुनु त अब गाउँकै दाइ हो होइन। अनि हुन्छ दाइ भनेर मैले त्यो दाइलाई पनि पैसा दिएको छुइनँ। अब फेरि भोलि चाहिँ ब्याङ्क जानुपर्ने छ क्या। यो ब्याङ्कले पनि मलाई कति दुःख दिएको छ क्या। अस्ति एकचोटि चाहिँ मैले फेरि पैसा ट्रान्सफर गरिदिएको होइन, 20-20 हजारको दुईचोटि गरेर मैले जम्मा 40,000 ट्रान्सफर गरेको। अनि एकचोटिको 20,000 चाहिँ गयो, अनि एकचोटिको 20,000 चाहिँ गएन क्या। अनि त्यो पनि कति लफडा भयो, मैले कति फोन सोन गरेँ होइन, यताउता गरेँ। अनि 9-10 दिन पछाडि चाहिँ उनीहरूले नै मिलाइदियो, उनीहरूले नै उयो गरिदियो। अनि 9-10 दिन पछाडि चाहिँ फेरि मैले पठाएको ठाउँमा गयो क्या पैसा चाहिँ। त्यहाँ पनि कति लफडा भयो क्या। यस्तो भइरहेछ क्या मेरो, के भएको भएको, म त एकदमै दोधार एकदमै टेन्सनमा भइरहेको छु क्या, टेन्सन भइरहेछ एकदमै मलाई चाहिँ, यस्तै भइरहेछ हौ। अनि त्यही भएर अब रिपोर्टहरू पनि आएको छैन। म चाहिँ ठक्क राँगा भएको ठाउँमा पनि आइपुगिसकेँ होइन। अनि त्यही हो, मेरो रिपोर्ट चाहिँ अब आउन बाँकी नै छ, सोमबार आउँछ होइन। अनि अब रिपोर्टमा अब के कस्तो हुन्छ अब हेर्दै जाउँ होइन। अब के हो, सुगर भएको हो होइन। अब मान्छेले भनेको सुगरको लक्षण मैले सबै कुरा बिहान पनि भनेको छु होइन, त्यस्तो त्यस्तै भनिरहेछन्। अब हेरौँ के हुन्छ कसो हुन्छ है, हेर्दै जाउँ। अनि यो मेरो हातको चाहिँ नि, यो हातको चाहिँ अब रिपोर्टहरू चाहिँ आयो होइन। रिपोर्ट आएर एक्सरे गर्नु लाग्यो सुरुमा चाहिँ, अनि एक्सरे गरेर रिपोर्टहरू पनि आयो। अनि रिपोर्टहरू पनि देखाएँ होइन। अनि रिपोर्टमा चाहिँ अब त्यही हो, काम नगर्नु, गह्रौँ नउचाल्नु होइन, त्यो दबाई खाइन्जेल कामै नगर्नु अरे, गह्रौँहरू नउचाल्नु अरे होइन। अनि घाँस सास नकाट्नु अरे, कसले काटिदिने, कसले उचालिदिने होइन गह्रौँहरू।
अब के गर्नु, डक्टरले त भन्छन् नि हौ, अब त्यस्तै हो होइन, अब गर्नै पर्यो, अब गर्ने मान्छे कोही छैन होइन हाम्रोमा, त्यही त हो नि। अब सबैजना बिरामी हुनुहुन्छ, मेरो सासु आमा पनि बिरामी नै हुनुहुन्छ होइन। अनि अब त्यस्तो यस्तो नउचाल्नु नगर्नु भन्छ क्या डक्टरले चाहिँ। अब हुन्छ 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 भने अब हुन्छ त भन्नु पऱ्यो नि होइन। अब त्यही अनुसारले आइयो। अब फेरि अब त्यो अर्को अब मेरो ब्लडहरू टेस्ट गरेको छ त्यो सुगरको भनेर। अब त्यसमा चाहिँ के आउँछ रिपोर्ट होइन। हातमा चाहिँ अब यो हड्डी सड्डी म खिए उयो के अरे भाँचेको ओरेको चाहिँ छैन अरे, खिएको चाहिँ छ अरे होइन, कमजोरी चाहिँ छ अरे, तर हड्डीको कारणले होइन अरे, मासुको कारणले नै दुखेको हो भन्दै भनौँ। अन्त दुखेको हल्का फुल्लिएको छ नि त। अनि त्यस्तै भनौँ, अब कामहरू नगर्नु, यो दबाई खाइन्जेल अब त्यस्तै हप्ता 12 दिनसम्म भन्छ क्या। आयो कसले गरिदिने हो, कसले गरिदिने होइन, गाह्रो छ नि। हाम्रो घरमा मान्छे बढी भए पनि होइन, मलाई त यस्तो भनेको छ डक्टरले, यस्तो भनेको छ, गर्नु हुँदैन अरे भन्दै अब नगरी बस्नु पनि सुहायो होइन। अब घरमा मान्छे छैनौँ एकातिर होइन। अब मेरो सासू ससुरा दुईजना हुनुहुन्छ, अनि अब दुईजना बुढाबुढी हुनुहुन्छ। बुढाबुढी मतलब अब त्यस्तो साह्रो बुढाबुढी पनि हुनुहुन्न होइन, अब काम गरी खाने सक्ने खालकै हुनुहुन्छ। र पनि त होइन, अब सासू ससुरालाई ओ मलाई त यस्तो भनेको छ, म त गर्दिनँ भन्नु त भएन होइन। अब बुहारी भएपछि होइन, अब जे जस्तो हुन्छ गर्नै पर्यो होइन त साथीहरू, गाह्रो छ क्या।